तर यसपछिका दिनहरू कष्टकर बन्दै गए। आजभन्दा भोलि गाह्रो, भोलिभन्दा पर्सि झन गाह्रो हुँदै गयो। धेरै ठाउँमा काम खोजेँ, तर मेरो समय अनुकूलको काम कतै पाउन सकिनँ। मैले बिहान कलेज जानु पर्थ्यो, त्यसैले पार्ट टाइम जब खोजेँ, तर समयको कारण भेटाउन सकिनँ। बिस्तारै काठमाडौँको महँगीसँगै मेरो जीवन धेरै दुःखदायी हुँदै गयो। कहिले खाएर बस्थेँ, कहिले नखाएर बस्थेँ। यसपछि मलाई पढाइभन्दा पनि काममा धेरै ध्यान हुन थाल्यो, तर काम कतै भेटिनँ। कति दिन त भोकभोकै रोएर कटाएको छु। साथीभाइ चिने जानेका आफन्तलाई आफ्नो समस्या बताएँ, तर कसैले नसुने चाहिँ गर्थे। सुखमा मात्र साथीभाइ हुने रहेछन्, दुःखको बेला सबै टाढा हुने रहेछन्। जति भने पनि आश्वासन मात्र दिए, साथ कसैले दिएनन्। त्यसैले मैले भन्न पनि छोडिदिएँ। म काम खोज्न धेरै ठाउँमा भौतारिन थालेँ। धेरै लामो समयको प्रयासपछि न्यु रोडको एउटा कपडा पसलमा पार्ट टाइम जब पाएँ। तलब 10,000 दिने कुरा भयो। त्यसपछि अर्को दिनबाट मैले काम सुरु गरेँ। त्यसरी मैले त्यो पसलमा लगभग 7-8 महिना जति काम गरेँ, तर भनेको बेलामा तलब दिएन। कहिले पसलमा बिक्री नभएको लुगा लिएर लगाऊ भन्थे, पछि आफ्नो आउने रकमबाट त्यसको मूल्य कटाउँथे। यसरी पनि केही भएन। कोठा भाडा तिर्न, खान लगाउन केही पुगेन। त्यसपछि मैले त्यो काम छोडिदिएँ अनि यो गर्न थालेकी हुँ। उनले यति भनिसकेपछि मैले उनलाई सोधेँ, अनि तपाईँ यो काममा सन्तुष्ट हुनुहुन्छ? तपाईँले यो काम आफ्नो इच्छाबाट चाहेर नै गर्नुभएको हो कि बाध्यतामा परेर कुनै विकल्प नदेखेर यस्तो काम गर्न थाल्नु भएको हो? उनले मुस्कुराउँदै भनिन्, जानी जानी दुनियाँसँग शारीरिक सम्पर्क गर्न कसलाई रहर हुन्छ र हजुर? परिस्थिति र बाध्यतामा परेपछि जेसुकै काम गर्न पनि आँटाउँदो रहेछ। यो काठमाडौँको लाखौँको भिडमा आफूलाई एउटा यौनकर्मी भएर प्रस्तुत गर्न हामीलाई पनि रहर हुँदैन नि। तर के गर्नु, घरको अवस्था र बाध्यता पनि आफ्नो अगाडि पर्खाल बनेर उभिएका छन्, जसलाई पार गर्न मैले यो काम रोज्नु पर्यो। मैले उनलाई अर्को प्रश्न गरेँ, अनि हजुरको पढाइको लागि समय पुरा मिलेको छ र यो काम गर्दा? उनले जवाफमा भनिन्, यो काम गर्न थालेदेखि पढाइको लागि समय प्रशस्तै मिलेको छ। बिहान कलेज जान्छु, दिउँसोबाट काम गर्न हिँड्छु। मैले फेरि अर्को प्रश्न गरेँ, अनि यो कामबाट कमाई कस्तो भइरहेको छ? हजुरको सबै खर्च पुग्छ? उनले भनिन्, सधैँ एकनासको कमाई हुँदैन, कहिले राम्रै हुन्छ, कहिले चाहे जस्तो हुँदैन, तर महिनाभरि गर्दा आफ्नो सबै खर्च पुग्छ, घरमा पनि पठाउन पाएको छु। मैले फेरि अर्को प्रश्न गरेँ, तपाईँलाई पहिलेको पसलमा काम गरेर भन्दा यो काम राम्रो लागिरहेको छ हो? उनले भनिन्, राम्रो त कसरी भनौँ र, सयौँ अपरिचित व्यक्तिहरूसँग क्षणिक समयको लागि शरीर बेच्दै हिँड्नु कसरी राम्रो हुन्छ र? मुटुमा ढुङ्गा राखेर गर्नुपर्छ। कामको हिसाबले त त्यही पसलको काम नै ठिक थियो, तर कमाईको हिसाबले र त्यो पसलको साहुले गर्ने व्यवहारको आधारमा यही ठिक छ। मैले उनलाई फेरि प्रश्न गरेँ, तपाईँलाई यो काम गर्न अप्ठ्यारो लाग्दैन? उनले भनिन्, सुरुमा त धेरै गाह्रो पनि भयो। पहिलो पटक यो काम गरेर कोठामा आउँदा कति रोएको थिएँ। जुन दिनलाई सम्झिने हो भने अहिले पनि भित्रबाट नै बकानिन पुग्छु। तर आफूलाई सम्हाल्दै गएँ र अहिले आफूलाई यो समाजमा एक यौनकर्मीको रूपमा स्थापित गरिसकेँ। त्यसैले अहिले चाहिँ त्यस्तो कुनै अप्ठ्यारो लाग्दैन, सजिलै गर्न सक्छु। सबै कुरा समयले सिकाउँदो रहेछ, अप्ठ्यारो मान्ने नमान्ने समयको खेल रहेछ। मैले उनलाई सोधेँ, हजुरको उमेर कति भयो? उनले भनिन्, म 20 वर्ष पुरा भएँ। बाध्यता र परिस्थितिको अगाडि कसको के नै लाग्छ र है? यो कलिलो उमेरमै उनले यस्तो बाटो अपनाउनु परेको रहेछ। उनी हेर्दा सहरको गल्ली गल्लीमा भेटिने अरू यौनकर्मी जस्तो देखिँदैन थिइन्। हजुरहरू सबैले पनि यो कुरा थाहा पाउनु भएकै होला। रत्न पार्क, ठमेल, बस पार्कमा भेटिने प्राय जसो यौनकर्मीहरू उनीहरूको अनुहारबाट प्रष्ट चिनिन्छन् नि, होइन र? तर उनी त्यस्तो देखिँदैन थिइन्। तपाईँ हामी जस्तै राम्रो घरानाको जस्तो देखिन्थिन्।
तर बाध्यताले उनलाई पनि यो बाटो अपनाउनु परेको रहेछ। साँच्चै यो काठमाडौँ सहर बाहिरबाट हेर्दा जस्तो सुन्दर छ नि, भित्रबाट हेर्दा त्यति नै फोहोरी छ। सहरको बाहिरी सुन्दरता त बालेनले केही हदसम्म सफा गरेका छन्, तर भित्री फोहोर भने धेरै मात्रामा बढ्दै गइरहेको छ। यो बहिनी त एउटा प्रतिनिधि पात्र मात्र हुन्। यस्तै बाध्यतामा परेर आफूलाई यौनकर्मीको रूपमा परिचित गराउँदै आएका धेरै दिदीबहिनी होलान्। मैले कतै सुनेको थिएँ, यो सहर बाउले छोरालाई र छोराले बाउलाई नचिन्ने सहर हो। बाउले खाए छोराले हेर्ने, छोराले खाए बाउले हेर्ने सहर हो भनेर। यो कुरा अहिले आएर मलाई सत्य नै हो जस्तो लाग्छ। हामी यहीँको बासिन्दा भएर पनि कहिलेकाहीँ धेरै कष्टसँग लड्नुपर्छ, केही न केही अभावमा नै जिउनुपर्छ। तर उनी जस्तै बाहिरबाट आएर भाडामा बसेको मान्छेलाई त यो सहरमा सबै कुराको सहज भने पक्कै हुँदैन। त्यही माथि आफै कमाएर पढ्नुपर्ने एउटा विद्यार्थी मान्छे। अझ दुःख लाग्दो कुरा त यो सहरमा टिक्नकै लागि, पछि भविष्यमा केही बन्ने सपना बोकी पढ्नकै लागि यौन कार्यको सहारा लिनु परेको त्यो बहिनीको धेरै ठूलो बाध्यता थियो। उनको चाहना नर्सिङ पढ्ने रहेछ, तर बाध्यताले उनको त्यो सपना अधुरै रहेको छ। हेर्नुहोस् त, मान्छेहरूको काम बाहिरबाट हेर्दा नराम्रो र घिनलाग्दो देखिए तापनि उनीहरूको भित्री मन सायद सफा हुन्छ। त्यसैले यस्तो कार्यमा लागेका कोही कसैलाई गलत नजरले हेर्नु हुँदैन, किनभने उनी बहिनी जस्तै बाध्यतामा परेर गलत बाटोमा लागेका धेरै व्यक्ति हुन्छन्। उनीहरूको पनि मन तपाईँ हाम्रो जस्तै हो। नर्सिङ पढ्ने लक्ष्य राखेको मान्छे आज यौन कार्यमा आबद्ध छिन्। उनले त्यो आफ्नो लक्ष्य पूरा गर्न यस्तो कार्यलाई अपनाउनु परेको छ। हुन त यो कलियुगको अहिलेको मान्छेहरू उनी जस्तो सुन्दर मान्छे पाए सबैले काम बासनाको नजरले मात्र हेर्छन्, उनको शरीरसँग खेलेर छोडिदिन्छन्। बिना विवाहको सुहागरात मनाउन सबैलाई रहर लाग्छ, तर उनीहरूको मनको पीडालाई बुझ्न महसुस गर्न कसैले सक्दैन। उनको कुरा सुन्दा सुन्दै मेरो आँखाबाट आँसु झरेको पत्तै भएन। त्यसपछि म आफै सम्हालिएर आफ्नो आँखाको आँसु पुछेँ अनि उनलाई सोधेँ, तपाईँले यो काम गर्न थालेको कति भयो? उनले भनिन्, 2 वर्ष भयो हजुर। मैले भने, 2 वर्ष भइसक्यो है? उनले भनिन्, हजुर 2 वर्ष भइसक्यो। मैले उनलाई भने, तपाईँलाई यो काम बाहेक अन्य कुनै राम्रो काम पाउनुभयो भने यो काम छोड्न सक्नुहुन्छ? उनले भनिन्, कुनै राम्रो काम पाए त अहिल्यै छोडिदिन्छु, नर्क जस्तो लाग्छ आफ्नै जीवन। मैले फेरि उनलाई सोधेँ, यो काम तपाईँले 2 वर्षदेखि गर्दै आउनुभएको रहेछ, यसको तपाईँलाई लत बसिसकेको होला, चटक्कै छोड्न सक्नुहुन्छ त? उनले भनिन्, यो सहरमा जिउनको लागि गरिएको एउटा व्यवसाय हो हजुर, मैले यसलाई लत बनाएको छैन, बाध्यताले गर्न बाध्य पारेको हो। चाहेको खण्डमा चटक्कै छोड्न पनि सक्छु। यो नर्कबाट निस्किन पाए त त्योभन्दा ठूलो खुसी केही हुँदैन मेरो लागि। यति बेलासम्म हाम्रो कुराकानी भएको लगभग 2 घण्टा बितिसकेको थियो। मैले उनलाई केही सम्झाउँदै यस्तो कार्य नगर्न आग्रह गर्दै उनलाई फेरि भेट्ने बाचा गरेँ। मैले उनको क्युआर मागेँ र उनको त्यो 2 घण्टाको समय लिएकोमा उनको अकाउन्टमा 8000 ट्रान्सफर गरेँ। त्यसपछि उनलाई अब बाहिर अरूलाई खोज्न नजानु भन्दै उनको नम्बर लिएर म त्यहाँबाट पठाउ चढेर घर गएँ। घर पुग्दा साँझको 7 बजिसकेको थियो। घरमा मामु टिभी हेर्दै बसिरहनु भएको थियो। उहाँले मलाई निराश भएर आएको देखेर सोध्नुभयो, बाबु के भयो तिमीलाई, किन निराश भएको? मैले मामुसँग उनलाई भेटेको, उनीसँग भएको सबै कुराकानीलाई सुनाइदिएँ। मामुले उनलाई फोन गरेर घरमा बोलाउन भन्नुभयो। मैले पनि उनलाई बोलाउने निर्णय गरेँ, किनभने मैले उनलाई कुनै काम लगाएर उनलाई त्यो कामबाट मुक्त गर्ने बाचा गरेको थिएँ। तर मेरो काठमाडौँको बसाइँ अब 2 दिन मात्र छ, त्यसपछि त म आफ्नै काममा दाङ फर्किनु छ, त्यसैले भोलि नै बोलाउँछु भनेर मामुलाई भने। अर्को दिन उनलाई फोन गरेँ, खाना यतै खाने गरेर आउनु भनेर भने। उनले पनि हुन्छ भनिन्।
मैले उनलाई मेरो घरको लोकेसन सेयर गरिदिएँ। केही समयपछि उनी हाम्रो घरमा आइन्। घर नजिकै आएर उनले मलाई फोन गरिन्। म उनलाई लिन गेटसम्म गएँ र हामीले उनलाई हाम्रो घरमा स्वागत गर्यौँ। मामुले पनि उनको बारेमा बुझ्नुभयो। उनलाई सम्झाउँदै हुनुहुन्थ्यो। म किचनमा गएर खाना तयार गरेँ। लिभिङमा आएर मामुलाई खाना तयार भइसक्यो, खाना आउनुहोस् भनेर जानकारी गराएँ। उहाँहरू पनि तयार हुनुभयो। किचनमा गएर मामु खाना पस्किन थाल्नुभयो। म खाना सबै पकाउँछु, तर घरमा कहिले पनि खाना पस्किन्न, त्यसैले मामुलाई नै पस्किन लगाउँछु। हामीले खाना खायौँ र त्यसपछि मामुले भन्नुभयो, तिमीहरू कुरा गर्दै गर, म भाँडा माझेर आउँछु। मैले भने, भाँडा म माझ्छु, तपाईँहरू कुरा गर्नु न है। मामुले मान्नु भएन। हुँदैन, म आफै माझ्छु, मामुले भन्नुभयो। मैले मामुलाई बल्ल बल्ल मनाएर उहाँलाई त्यो बहिनीसँग कुरा गर्न पठाएँ र म भाँडा माझ्न थालेँ। अलि समयपछि मैले भाँडा माझेर सकाएँ र म पनि मामु र उनी भएको ठाउँमा गएँ। हाम्रो धेरै कुराकानी भयो र उनको कामको बारेमा धेरै ठाउँमा बुझ्यौँ र उनलाई माछा पोखरीमा भएको एकजना आफन्तको कपडा पसलमा काम मिलाइदियौँ। मामुले उनलाई गाडीमा राखेर उनलाई त्यो पसलसम्म लगेर सबै कुरा देखाइदिनु भयो र उनले काम गर्ने समय पनि मिलाइदिनु भयो, ताकि कामको कारण उनको पढाइ नछुटोस् भनेर। उनलाई बिहान 11 बजेदेखि साँझ 8 बजेसम्म काम गर्नुपर्ने थियो र उनलाई दिउँसोको खाना खाजा पनि पसलेले नै दिने भएको थियो र महिनाको 12,000 तलब दिने कुरा भयो। उनको काम पक्का भएपछि आइतबारबाट काममा आउने कुरा गरेर उनलाई फेरि मामुले घरमा नै लिएर आउनुभयो। त्यसपछि मैले उनको मुहारमा अलि फरकपन छाएको महसुस गरेको थिएँ। पहिले उनी एक यौनकर्मी थिएन, जो उनले रहरले गरेकी थिएनन्, बाध्यताले गर्न पुगेकी थिएन। त्यसैले उनले कुनै राम्रो काम र कसैको साथ सपोर्ट पाए त्यो काम सहजै छोड्न सक्ने मैले प्रष्टै देखेको थिएँ। त्यसैले पनि हामीले उनलाई एउटा छोरी चेली सम्झेर उनलाई त्यो बन्धनबाट मुक्त गर्ने एउटा सानो प्रयास गरेका हौँ। त्यो दिन साँझको खाना पनि सँगै खायौँ। मैले उनलाई बस पार्कमा यौनकर्मीको रूपमा भेटेको थिएँ र अहिले उनी हाम्रो घरको सदस्य जस्तै भएकी छिन्। मैले उनलाई आफ्नै बहिनी जस्तै ठानेको छु। म भगवानलाई धन्यवाद ज्ञापन गर्छु। हाम्रो घरमा कुनै दिदी बहिनी थिएन, तर आज एउटा बहिनी पाएको जस्तो महसुस गरेको छु। त्यसपछि साँझको खाना खाएर मामु उनलाई उनको कोठासम्म छोड्न जान थाल्नुभयो। उनी जाँदै गर्दा मैले पनि एउटा दाई भएर उनलाई सम्झाउँदै भने, म भोलि पश्चिमतिर फर्किन्छु, तिमीले पसलमा राम्रोसँग काम गर्नु, फेरि कुनै गलत कार्यलाई निरन्तरता नदिनु, त्यो तिम्रो विगतलाई नसम्झिनु, त्यसलाई बिर्सिदिनु, तिम्रो जीवनमा घटेका घटनाहरूलाई र तिमीले पाएको दुःखलाई र तिमीले गरेको त्यो कार्यलाई सधैँका लागि तिम्रो माइन्डसेटबाट डिलिट गरिदिनु, ताकि तिमीलाई पछि गएर त्यो कुराले, त्यो सोचले कहिल्यै असर नगरोस्, कुनै पनि आत्मग्लानि नहोस्। उनले पनि हस्, म सबै विगतमा गरेका काम र सबै दुःख कष्टलाई भुल्ने कोसिस गर्नेछु भनिन्। मैले भने, हुन्छ, समय धेरै बितिसक्यो, अहिले तिमी जाऊ, पछि यता घरतिर पनि आउँदै गर्नु, मामुसँग भेट्दै गर्नु है। उनले भनिन्, हुन्छ दाई, म आउँदै गर्छु। यति कुरा भइसकेपछि मामुले उनलाई उनको कोठासम्म छोडेर आउनुभयो। हामीले उनलाई एउटा छोरी चेलीको रूपमा ग्रहण गरेका छौँ। उनले विगतमा जस्तो काम गरिन्, जे गरिन्, त्योसँग हाम्रो कुनै पनि अपमान छैन। उनलाई त्यो रूपले कहिल्यै हेर्ने छैनौँ हामी। उनलाई यौनकर्मीको रूपमा भेटेका थियौँ, अहिले एउटा छोरी बहिनीको रूपमा स्वीकार गरेका छौँ। अब उपरान्त उनले गलत बाटो नरोजुन्, उनको आफ्नो नर्सिङ पढ्ने चाहनालाई पूरा गरून् र भविष्यमा उनी एउटा सफल नर्स भएको देख्न पाऊँ। प्रिय बहिनी, मैले तिमीलाई बस पार्कमा एउटा यौनकर्मीको रूपमा भेटेको थिएँ। अहिले तिमीलाई एउटा बहिनीको रूपमा स्वीकार गरेको छु। तिमीले मलाई आफ्नै दाइ जस्तै सम्झिनु। मेरो चाहना भनेको तिमी सफल भएको हेर्नेछ। तिमीले अब कुनै पनि गलत कार्य नगर्नु, गलत सोच विचारलाई हटाइदिनु। कुनै समस्या परे दाइ सम्झेर मलाई भन्नु, मैले सक्ने सबै प्रयास गर्नेछु। भलै हिजोको तिम्रो काम सायद गलत थियो, तर तिम्रो मन एकदमै सफा छ। तिमीलाई उज्जवल भविष्यको शुभकामना।